Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी बोल्नको लागि जान्नुपर्ने शब्दहरूको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल। तपाई अंग्रेजी बोल्न सुरु गर्दै हुनुहुन्छ भने तपाईले यस्ता बेसिक शब्दहरूको मिनिङ तपाईलाई चाहिँ थाहा हुनु पर्यो। कुनै पनि सेन्टेन्स बनाउँदाखेरि हामीले word plus word plus word त्यसलाई जोडेर चाहिँ के गर्छौँ त एउटा सेन्टेन्स बनाउँछौँ। सो तपाईलाई चाहिँ कुनै पनि सेन्टेन्स बनाउनको लागि चाहिँ शब्दहरू जान्नु पर्यो, वर्डहरूको मिनिङ थाहा हुनु पर्यो। तपाईले जति धेरै वर्ड मिनिङ जान्नुहुन्छ तपाईले अंग्रेजी सिक्नलाई बोल्नको लागि धेरै नै सहयोग हुन्छ। र आजको भिडियोमा हामीले अंग्रेजी बोल्नको लागि जान्नै पर्ने, हामी डेली आफ्नो घरमा कुराकानी गर्दाखेरि चाहिँ जुन बोल्छौँ ती कुराकानी गर्दाखेरि चाहिँ हामीले यस्ता वर्डहरूलाई प्रयोग गरिरहेका हुन्छौँ। ओके, भिडियो महत्त्वपूर्ण छ। तपाईँ यदि बेसिकबाट अंग्रेजी बोल्न चाहनुहुन्छ भने अन्तिमसम्म नै हेर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. About भनेको बारेमा, कुनै कुराको बारेमा तपाईँले सोध्नु पर्यो। मलाई तिम्रो बुवाको बारेमा भन, मलाई तिम्रो बारेमा भन, हैन, मलाई यो स्टोरीको बारेमा भन, अथवा तपाईँले कुनै केही कुराको बारेमा बताउनु पर्यो भने चाहिँ अबाउट। जस्तो tell me about your school, मलाई तिम्रो स्कुलको बारेमा भन, हैन, तिम्रो स्कुल कस्तो छ, के छ, त्यसको एकदमै मलाई डिटेलमा भन न, कस्तो छ के छ भनेर चाहिँ तपाईँले कसैलाई भन्नु पर्यो भने चाहिँ के भन्ने त, tell me about your school, मलाई तिम्रो स्कुलको बारेमा बताऊ भन, हैन, बोल्नु पर्यो भने चाहिँ। अबभ, अबभ भनेको माथि। ओके, माथि। The clock is above the table, घडी टेबलको माथि छ। जस्तो टेबल तलपट्टि भयो, त्यसमाथि चाहिँ घडी के त झुन्डाइएको छ भित्तामा भने चाहिँ त्यति बेला हामीले के भन्न सक्छौँ त, the clock is above the table. Across, across भनेको पारी वा पार। There is a bridge across the river. There is a bridge across the river. नदीको पारी पुल छ। ओके, नदीको पारी पुल छ भन्नु पर्यो भने चाहिँ के भन्ने त, there is a bridge across the river. After, after भनेको पछि, पछि। ओके, म तिमीलाई पछि फोन गर्छु, म यो पछि जान्छु, तिमी आऊ पछि, तिमी आएपछि म जान्छु, हैन। सो हामी बोल्छौँ नि, सो आफ्टर भनेको चाहिँ पछि। Okay, I will call you after dinner, म तिमीलाई खाना पछि फोन गर्छु। ओके, म डिनर पछि तिमीलाई चाहिँ फोन गर्छु। I will call you after dinner. Again, again भनेको फेरि, तिमी फेरि आयौ भनिन्छ नि, फेरि आयो, तिमीले फेरि गर्यौ, तिमी फेरि यो गर्न सक्छौ। कुनै कुरा चाहिँ पुनः अथवा फेरि भन्नु पर्यो भने चाहिँ again. Please say that again, कृपया त्यो फेरि भन। Please say that again. Against, against भनेको विरुद्ध, विरुद्ध बुझ्नुभयो नि हैन। अगेन्स्ट मतलब तपाईँले एउटा कुरा भन्नुभयो, त्यसको विरुद्धमा चाहिँ अर्काले अर्को गर्नु, काम गर्नु। अगेन्स्ट भनेको चाहिँ विरुद्ध, उसले मेरो विरुद्धमा काम गर्यो, तपाईँको अगेन्स्ट काम गर्यो, हैन। सो अगेन्स्ट भनेको विरुद्ध। They are against the decision, they are against the decision, उनीहरू निर्णयको विरुद्धमा छन्। अल, अल भनेको सबै। All students must attend class, all students must attend class, सबै विद्यार्थीहरूले कक्षा लिनुपर्छ। अलमोस्ट भनेको लगभग, नट कम्प्लिट बट लगभग, हैन। जस्तो I am almost ready, म लगभग तयार छु, हैन, एकदम कम्प्लिट तयार छैन, लगभग, बुझ्नुभयो नि हैन। लगभग भनेको चाहिँ हुन हुन लागेको, चाहिँ कम्प्लिट हुन हुन थालेको त्यस्तो कुरालाई चाहिँ, ओके, लगभग। So I am almost ready, म लगभग तयार छु। ओके, अल्सो, अल्सो भनेको पनि, साथै, म पनि जान्छु, हैन। I will also go with you, म पनि तिमीसँगै जान्छु, साथै, हैन। सो त्यसको लागि हामीले अल्सोको प्रयोग गर्ने। She is also coming, उनी पनि आउँदैछन्, अरू पनि आउँदै त थिए, हैन, तर उनी पनि भन्न चाहिँ फेरि बोल्नु पर्यो भने चाहिँ पनि प्रयोग गर्ने। ओके, जस्तो म पनि जाँदैछु, जस्तो अरू तपाईँको फ्यामिली मेम्बरमा जति पनि जाँदै थिए हैन, जाने प्लान थियो, त्यसमा तपाईँ पनि म पनि भनेर चाहिँ बोलिन्छ नि, त्यसको लागि चाहिँ अल्सोको प्रयोग गर्ने। ओके, अल्दो भनेको यद्यपि, although it was raining we went outside. यद्यपि पानी परिरहेको थियो हामी बाहिर गयौँ। Although it was raining we went outside. Always भनेको त सधैँ हो हैन, सधैँ भनेको तपाईँलाई थाहा छ होला सबैलाई नै। Always, I always wake up early, म सधैँ चाँडै उठ्छु। I always wake up early. Among, among भनेको बिचमा, ओके, बिचमा। He is among his friends, ऊ आफ्ना साथीहरू बिचमा छ। तपाईँले 10 जनाको बिचमा हैन, 50 जनाको बिचमा भनेर तपाईँले यदि बोल्नु पर्यो भने चाहिँ अमोङको प्रयोग गर्ने। तपाईँले दुईजनाको बिचमा भन्नु पर्यो भने अथवा कुनै दुईवटाको बिचमा भन्दाखेरि चाहिँ हामीले बिट्विनको प्रयोग गर्छौँ हैन। तपाईँ 10 जनाको बिचमा अब एउटा क्लासको बिचमा हुनुहुन्छ भने चाहिँ अमोङको प्रयोग गर्ने। Okay, he is among his friends, ऊ आफ्ना साथीहरू बिचमा छ। ओके, एन्ड भनेको र। I like tea and coffee, मलाई चिया र कफी मनपर्छ। I like tea and coffee. Another, another भनेको चाहिँ अर्को। Can I have another pen? के म अर्को कलम लिन सक्छु? Can I have another pen? Any, any भनेको कुनै, कुनै, कुनै पनि वा कुनै। Do you have any questions? Do you have any questions? के तपाईँको कुनै प्रश्न छ? Do you have any question? Anyone भनेको कोही पनि, जुन हामी पर्सनको लागि कोही पनि भनेर चाहिँ भन्छौँ नि, जो पनि अथवा कोही पनि हैन। Anyone can do this work, कोही पनि यो काम गर्न सक्छ अथवा जो पनि, जो कोहीले पनि गर्न सक्छ। Anyone can do this work. Anything, अब यो चाहिँ कुनै थिङ्सको लागि चाहिँ, कुनै चिजको लागि, कुनै कुराको लागि चाहिँ भनेको एनिथिङ, केही पनि वा जे पनि। Okay, you can ask me anything, तिमीले मलाई केही पनि सोध्न सक्छौ वा जे पनि सोध्न सक्छौ। You can ask me anything. Okay, as, as भनेको जस्तै वा रूपमा, एज अ भनेको चाहिँ को रूपमा भन्ने हुन्छ। जस्तो he works as a teacher, ऊ शिक्षकको रूपमा काम गर्छ। He works as a teacher. Around, around भनेको वरिपरि। There are trees around the house. There are trees around the house. घरको वरिपरि रुखहरू छन्। There are trees around the house. Away, away भनेको चाहिँ टाढा। Stay away from me, मदेखि टाढा बस भनिन्छ। सो अवे भनेको चाहिँ टाढा। He went away from home, ऊ घरबाट टाढा गयो। He went away from home. Because, because भनेको किनभने, किनकि हैन, कारण देखाउनु पर्यो तपाईले चाहिँ because भनेर चाहिँ। Okay, I stayed home because I was sick. म घरमै बसेँ किनभने म बिरामी थिएँ हैन, म घरमै बसेँ। घरमै बस्नुको रिजन बताउनु पर्यो, कारण बताउनु पर्यो। त्यसमा तपाईँले because किनभने I was sick, म बिरामी थिएँ। ओके, बिफोर, बिफोर भनेको अघि वा अगाडि, पहिले। Wash your hands before eating. Wash your hands before eating. खाना खानु अघि हात धौ। खाना खानु पहिले हात धुनुहोस्। बिहाइन्ड भनेको पछाडि। The car is behind the house. The car is behind the house. Car घरको पछाडि छ। बिट्विन भनेको बिचमा, दुईटाको बिचमा बोल्नु पर्यो भने चाहिँ between. Okay, she sat between her parents. She sat between her parents. ऊ आफ्नो आमा बुवाको बिचमा बसिन्। बोथ भनेको दुवै, both. Both books are interesting. Both books are interesting. दुवै किताबहरू रोचक छन्, चाखलाग्दो छन्। ओके, बट भनेको तर। He is smart but lazy. ऊ बुद्धिमान छ तर लेजी छ, अल्छी छ।
He is smart but lazy. Okay. By, by भनेको द्वारा। The book is written by him. The book is written by him. यो पुस्तक उहाँद्वारा लेखिएको हो। कल, कल भनेको बोलाउनु। कल भनेको फोन गर्नु पनि हुन्छ, बोलाउनु पनि हुन्छ। Please call me later. मलाई पछि बोलाऊ वा मलाई पछि फोन गर। ओके। Can भनेको सक्छ, सक्नु। I can swim. म पौडिन सक्छु। कुड भनेको सक्थ्यो। He could run fast when he was young. ऊ जवान हुँदा छिटो दौडन सक्थ्यो। Do, do भनेको गर्नु। What do you do? तिमी के गर्छौ? What do you do? Down भनेको तल। Sit down please. कृपया तल बस। Sit down please. During, during भनेको समयमा। Don't talk during the class. Don't talk during the class. कक्षाको समयमा कुरा नगर, नबोल भन्नु पर्यो। इच भनेको प्रत्येक। Each student has a book. प्रत्येक विद्यार्थीसँग किताब छ। Each student has a book. Even, even भनेको पनि। Even he knows the answer. Even he knows the answer. ऊ पनि उत्तर जान्दछ। Even if, even if भनेको भए तापनि। Even if it rains, I will go. पानी परे तापनि म जान्छु। Even if it rains, I will go. Every भनेको हरेक। Every child needs love. Every child needs love. हरेक बच्चालाई माया चाहिन्छ। एक्सेप्ट, एक्सेप्ट भनेको चाहिँ बाहेक। Everyone is here except John. John बाहेक सबै यहाँ छन्। फर, फर भनेको को लागि। This gift is for you. This gift is for you. यो उपहार तिम्रो लागि हो। This gift is for you. From भनेको बाट, देखि। From. He is coming from school. He is coming from school. ऊ स्कुलबाट आउँदैछ। इफ भनेको यदि। If you study, you will pass. If you study, you will pass. यदि तिमी पढ्छौ भने तिमी पास हुनेछौ। If you study, you will pass. In, in भनेको भित्र। The pen is in the bag. The pen is in the bag. कलम झोलाभित्र छ। इन्टु, इन्टु भनेको भित्रतिर। She walked into the room. She walked into the room. उनी कोठाभित्र गइन्, भित्रतिर गइन्। लाइक, लाइक भनेको उस्तै, जस्तै। He sings like a bird. He sings like a bird. ऊ चरा जस्तै गाइरहेको छ। मोर, मोर भनेको थप। I want more food. I want more food. म थप खान चाहन्छु। मच, मच भनेको धेरै। I don't have much time. I don't have much time. मसँग धेरै समय छैन। नियर, नियर भनेको नजिक। The school is near my house. The school is near my house. School मेरो घरको नजिक छ। अफ, अफ भनेको को, अब। This book is of great value. यो किताबको ठुलो मूल्य छ। अन भनेको माथि। The book is on the table. किताब टेबलको माथि छ। ओन्ली भनेको मात्र, केवल वा मात्र, only. He is the only person who can help. He is the only person who can help. ऊ मात्र व्यक्ति हो जसले मद्दत गर्न सक्छ। अर भनेको या अथवा वा, okay, or. Do you want tea or coffee? Do you want tea or coffee? तिमीलाई चिया या कफी चाहिन्छ वा कफी चाहिन्छ। ओभर भनेको माथि। The bird flew over the tree. The bird flew over the tree. चरा रुखको माथि उड्यो। सिन्स, सिन्स भनेको देखि। I've known him since childhood. I've known him since childhood. म उसलाई बाल्यकालदेखि चिन्छु। सो भनेको त्यसैले। I'm tired, so I will rest. I'm tired, so I will rest. म थाकेको छु, त्यसैले म विश्राम गर्नेछु। सम, सम भनेको केही। Some people are coming to the party. केही मानिसहरू पार्टीमा आउँदैछन्। Some people are coming to the party.
Then, then भनेको भन्दा, कम्पेरिजन गर्दा, कसैसँग तुलना गर्दा चाहिँ then. She is taller than me. उनी म भन्दा अग्ली छिन्। She is taller than me. Then, then भनेको अर्को के हुन्छ? त्यसपछि। THEN, okay, THEN then भनेको भन्दा, कुनै कुरासँग तुलना गर्दाखेरि चाहिँ THEN then भनेको त्यसपछि। I will see you then. म तिमीलाई त्यसपछि देख्नेछु। I will see you then. There भनेको त्यहाँ। There. The keys are there. चाबीहरू त्यहाँ छन्। The keys are there. Therefore त्यसैले। Therefore. Therefore I am leaving now. त्यसैले म अहिले जान्छु। Therefore I am leaving now. Through भनेको मार्फत। I walked through the park. म पार्क मार्फत हिँडेँ। टु, टु भनेको तिर, तर्फ। I am going to school. म विद्यालयतर्फ जान्छु वा म विद्यालयतिर जान्छु। I am going to school. Under भनेको मुनि वा तल। Under. The cat is under the table. The cat is under the table. बिरालो टेबलको मुनि छ। अन्टिल, अन्टिल भनेको सम्म। Wait until I come back. Wait until I come back. म फर्केर आउनुसम्म पर्ख। भेरी, भेरी भनेको धेरै। I am very happy today. I am very happy today. म आज धेरै खुसी छु। वान्ट, वान्ट भनेको चाहनु। I want some water. I want some water. म केही पानी चाहन्छु। विथ, विथ भनेको सँग, साथसित। I am going with my friend. I am going with my friend. म मेरो साथीसँग जाँदैछु। विदाउट, विदाउट भनेको बिना, को बिना। I can't live without you. I can't live without you. म तिमी बिना बाँच्न सक्दिनँ। I can't live without you. Yet, yet भनेको अझै। I am not ready yet. I am not ready yet. म अझै तयार छैन। I am not ready yet. Okay, that's all for today. Thank you so much for watching.